ओके, सो फाइनली आज हामी बुटवल जाँदैछौँ होइन। भर्खर उहाँले दारी सारी काटेर आउनु भएको छ।
ल।
यसो के भन्न चाहनुहुन्छ विकास सर?
म त आज हेमराज सरलाई चिनेकै छैन।
वा मलाई ओ शिवु भाइ, ल शिवुको
आज
ओ के छ के
फ्यानहरू पनि आइरहेछन् है बाटो बाटोमा।
ट्याक्कै भेट मुन्नी क्या दामी गइरहेको छ ल
शिवुको फ्यान त बाटैभरि है,
बाटोभरि शिवुको फ्यान,
ल बाटोभरि शिवुको फ्यान छ यार, के हो यस्तो?
बाटो होइन। ल आज चाहिँ म बुटवल जाँदैछु अलिकति कामले।
बाटोभरि शिवुलाई नछोड्ने। ए हो, भाइको गृह जिल्ला पनि वहीँ होइन?
Have a safe journey Shibu, have a safe journey.
मेरो
IPhone हो, आइफोन हो।
बाइक हो।
ल शिव, शुभ यात्रा है, राम्रोसँग है ल।
ल एकदम ल ओके ल है।
गाइज, अब शिवुको मोबाइलमा देखिन पाउनु हाम्रो ठुलो सौभाग्यको
आज शिवुको मोबाइलमा देख्न पाउनु नै ठुलो कुरो हो होइन।
ठुलो कुरो हो।
त्यही कारणले गर्दाखेरि शिवु चाहिँ कहाँ आफ्नो गृह जिल्लामा जाँदै होइन त, बुटवल जाँदै होइन शिवु?
भोलि नै के लागि
हो,
कति बजेदेखि फ्लाइट?
3:30।
शिवुको 3:30 बजेको फ्लाइट छ है गाइज।
आज 3 बजेको फ्लाइट छ।
एकदम एकदम।
फर्किने कहिले हो शिवु?
टिकटक मिलेको नि त हेर्नुभयो
शिवु फर्किने कहिले हो?
शिवु हेर्नु, शिवु बहुत ह्यान्डसम भएर बुटोल।
मैले स्टोरी नै हालेको थिएँ नि त।
ल यहाँ शिवु यहाँ पुरा उ गरिरहेको छ फेरि।
ल
शिवु फर्किने कहिले रे?
म चाहिँ भोलि फर्किन्छु।
भोलि नै फर्किने रहेछ।
शिवु खास के को लागि जाँदै बुटोल?
हामी चाहिँ अहिले
हेमराज सर कहाँ हो हजुर भने?
एडको लागि ल,
के भन्या?
ल शिवु
एडको लागि जानु लाग्यो रे।
एडको लागि हो भनेको।
चाहिँ हाम्रो एडको लागि है।
ओ शिवुले अब एड खतरा एड गर्दैछ शिवुले, त्यस कारण हामी जाँदैछौँ।
ल हाम्रो मिलन सर पनि है, मिलन सर, मिलन सर बालै दिनु भएन यार।
ल शिवु,
एकदमै
ल यहाँनिर खोइ, ल यहाँ खोइ कता गयो मिलन?
ल आएपछि भेट्नुपर्छ है।
यहाँ ल यो मिलन पनि जाँदैछ। के शिवु त तलतिर रहेछ, शिवुलाई त यस्तो गर्नुपर्ने रहेछ फेरि यहाँ।
हाम्रो राजा चाहिँ अर्कोपल्ट जाने।
ए गाह्रो छ यार।
हामी चाहिँ जान पाएको छैनौँ, नेक्स्ट टाइम
Next time हो, नेक्स्ट टाइम, नेक्स्ट टाइम कमिङ सुन।
शिवुले हामीलाई लिएर गयो नि क्या योपालि।
हामी प्लेनमा
कमिङ सुन,
ए म यहाँ कोट लाउँछु यार, कोट।
अटाएनौँ है, हामी प्लेनमा
ए
हामी
नअटाएको भएर हाम्रो क्यान्सल
मिलनजी
प्लेनमा नअटा जस्तो ट्याक्सी डाक्नु, ट्याक्सी।
भयो।
ट्याक्सी आइसक्यो ल।
ल ल ट्याक्सी आयो भन्नु न फाइनल्ली।
ओके, have good day.
ल अब
त्यसै हेर्नु ल।
कहाँ जान लाग्यो हामी?
घुम्न जान लाग्यो। हामी भेकेसनमा जाँदैछौँ।
भेकेसनमा जान लागेको ल।
शिव पाण्डे म पनि छु ल। शिव भाइ, शिव भाइ म पनि छु।
हामी कहाँ जान लाग्यो अरे?
हामी त यो टिकट हेर्दा विदेशकै जस्तो छ, लामो छ, तर हामी नेपालभित्रै मिस पपीको साथमा हामी भैरवा जाँदैछौँ।
यात्रा
कहाँ
भेकेसनमा जाँदैछौँ।
भैरवा।
तिमी उसँग परेको।
भेकेसन मनाउन जाँदैछौँ। यो टिकट चाहिँ हामीलाई अलि लामो दिएको छ।
म मिस पबीसँग बस्छु।
हामी कहाँ अरे?
हामी शिवको घर जाँदैछौँ। कहाँ के अरे बुटवल।
आज शिवुले
बुटवल। बुटवल मेरो घर जाँदै हुनुहुन्छ है मिस पपी।
बुटवल जाँदैछौँ।
कहाँ पिलन भयो न?
शिवु अहिले बर्माला चाहिँ हामी ल शिवु बाई बाई शिवु।
हजुर।
ल राम्रो फर्निचर किन्नुपर्छ है। ल मिलनलाई नै मेरोमा हालेको।
ओके, अब हामी बुटवल जाँदैछौँ होइन,
ल ठिक छ, मेरो खास काम लाग्ने मान्छे उयो।
भैरवा भैरवा
भैरवा जाँदैछौँ होइन।
ठिक छ। अब
मलाई खास मेरो कन्टेन्ट चाहिने।
ल ल ल राम्रोसँग बस्ने है, अटाइयो कि नै?
होइन हामी त ल
म त बेसरी अटाएको छु, दुईवटा सिट लिखिरहेको छु।
भाइ मोटर माथि राखिदिउँ माथि।
हजुर मोटर।
शिवुलाई त त्यहाँ माथि राख्यो नि त। एकजना चढाएर हामीले पैसा लिनुपर्ने भयो।
हेमराज सर त उड्यो ल्याएको बोलेर केही हुँदैन, डराउनु नछ भने थाहा भएन। मिलन चाहिँ तिमी हुने जाने कुरो गर क्या।
यहाँहरूको सुरक्षाको लागि उडान अवधिभरि पेटी बाँधी बसिरहन हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो सिटको माथि राखिएको छ। कारणवश क्याबिनभित्रको हावाको चाप घट्न गएमा अक्सिजन मास्कलाई मोटरबाट निकाली तान्नुपर्नेछ। सामान्य श्वास प्रश्वासको लागि।
यो त सिक्स लेन सडक रहेछ त यार। मेन हाइवे यो शिवु, मेन हाइवे हो क्या हो?
झरो।
भाइ, ल्यान्डिङ।
झरे होइन है?
ल्यान्डिङ पुग्यो भाइ।
ल्यान्डिङ भयो।
भयो अब वान।
ल, 1, 2, 3, गो। अबि।
भाइ, भाइ, भाइ।
ए।
महिला तथा सज्जनवृन्द, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
ल्यान्ड नै होला।
बाहिरको तापक्रम 12 डिग्री सेल्सियस रहेको छ।
म क्यानाडा जाँदा त्यस्तो थिएन दाइ पहिला।
विमानबाट ओर्लन अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ।
दाइ, म क्यानाडा जाँदा त्यस्तो थिएन।
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन तथा हाम्रो वेबसाइट, यति एप्स तथा सामाजिक सञ्जाल हेर्न हुन अनुरोध गर्दछौँ।
हाम्रो अन्नदातालाई बोलाउनु बोलाउनु।
यहाँहरूको यो उडान सुखमय रहला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नु भएकोमा क्याप्टेन नारायण थापा तथा अन्य उडान कर्मचारीहरूको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ।